अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जयमसी तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको आज दोस्रो भाग ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोल मार्फत प्रत्येक सोमबार साँझ 5 बजे कार्यक्रम उज्यालो किरण लिएर हामी तपाईहरूमाझ आउने गर्दछौँ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिटडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। परमेश्वरलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन गर्नु पक्कै पनि होइन, तर जीवन परिवर्तन गर्नु हो। हाम्रो अँध्यारो जीवनलाई उज्यालोतर्फ डोर्याउनु हो। निराशाको जीवनमा आशा र भविष्य ल्याउनु हो। मृत्युतर्फ गइरहेको हाम्रो जीवनमाथि अनन्त जीवन ल्याउनु हो। उज्यालो किरणको आजको अङ्कमा हामीले यस्तै साँचो गवाही लिएर आएका छौँ। एक युवा जो क्रिस्चियन परिवारमा हुँदाहुँदै पनि सानै उमेरमा लागु पदार्थ दुर्व्यसनीका कारण जीवन नै समाप्त गर्नसम्म पुगेका थिए। तर जब परमेश्वरको बोलावट उनको जीवनमा भयो, जब उनले आफू परमेश्वर सामु फर्किने निधो गरे, साँचो हृदयले येशूलाई विश्वास गरे, उनको जीवन परिवर्तन भयो। आफ्नो अँध्यारो जीवनमा येशूको ज्योतिले अनन्त प्रकाश दिएको उनी महसुस गर्दछन्। अहिले नवलपरासीका मेसक तामाङको जीवन भोगाई कार्यक्रम उज्यालो किरणको आजको श्रृङ्खलामा हामीले लिएर आएका छौँ। अबको क्रममा सुनौ उहाँसँगको कुराकानी। भाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ। भन्नुहोस्, तपाईँको नाम अनि परिचय अलिकति राम्रोसँग हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् त।
धन्यवाद। मेरो नाम चाहिँ मेसक तामाङ अनि मेरो गाउँ ठाउँ चाहिँ नवलपरासी पहिलाको, अहिलेको चाहिँ नवलपुर।
हजुर।
अनि म नवलपुर भन्ने जिल्लाबाट अनि रजर फारम पट्टाडी भन्ने गाउँ।
अनि त्यहाँबाट तपाईँको जीवन प्रभुलाई तपाईँले विश्वास गर्नुभयो, अहिले चाहिँ तपाईँ तालिम लिँदै हुनुहुन्छ होइन? तपाईँले परमेश्वरलाई चाहिँ कसरी विश्वास गर्नुभएको थियो, त्योभन्दा पहिलेको जीवन अलिकति सम्झिनु पर्दाखेरि के भन्नुहुन्छ?
म जब येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो लाइफहरू चाहिँ एकदम डरलाग्दो नै थियो भनौँ, किनकि अब एउटा मेरो नामको हिसाबले हेरौँ भने चाहिँ म एउटा क्रिस्चियन फ्यामिलीबाट नै हो भनौँ, किनकि नाम पनि अब बाइबलबाटै राखिएको थियो। तर म चाहिँ आफ्नै अनज्ञाकारिताको कारण चाहिँ म आफ्नै दुनियाँमा हराइरहेको थिएँ।
भनेपछि तपाईँको आमा बुवाहरू क्रिस्चियन हुनुहुन्थ्यो, परमेश्वरलाई चिन्नु भएको थियो होइन?
हजुर,
तपाईँ सानैदेखि मण्डलीहरूमा सङ्गतिहरूमा जानुभएको थियो?
सानोमा गइन्थ्यो अलि त्यस्तै 4-5 वर्षसम्म। त्यसपछि अलि बुझ्ने भएपछि चाहिँ मैले वास्ता गरिनँ। जब म बुझ्ने भएँ, अलि बुझ्न थालेपछि अनि मतलबै हुन थालिएन त्यो ख्रिस्ट के हो, क्रिस्चियन के हो, कस्तो हो। अनि आफ्नै दुनियाँतिर रमाउन थालेँ। अनि घरबाट भन्थ्यो ख्रिस्टलाई विश्वास गर्नुपर्छ, अनि म चाहिँ आफ्नै दुनियाँमा हराउन थालेँ। त्यस्तै अब बढ्दै गर्नेको क्रममा अनि साथीभाइहरूको सङ्गतमा लागेर कुलततिर नि फसेँ। अनि समथिङ 5 क्लासमै पढेको थिएँ म, 5 क्लासमा पढ्ने बेलै अनि म चाहिँ कुलतमा फसेँ भनौँ। चुरोटभन्दा पहिला चाहिँ मैले गाँजा खान सिकेको थिएँ। त्यसपछि अनि आफ्नो दुनियाँहरू राम्रो लाग्दै गयो। त्यसपछि पढाइहरूमा पनि कम हुँदै गयो अनि आफ्नो दुनियाँतिर रमाउँदै गयो। अनि जब म गाँजाहरूको कुलतहरूमा फस्दै गएँ अनि के सही के गलत छुट्याउन सक्ने उमेर पनि थिएन। अनि त्यसरी नै अनि समाजहरूबाट पनि टाढा हुँदै हुँदै गयो। त्यसपछि जिन्दगी नै के हो भनेर अस्तित्व नै गुमाइसकेको थियो। अनि
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला साथी सङ्गतको कारणले गर्दाखेरि कुलतमा लाग्नु भएको उमेर सम्झिनुहुन्छ कि?
म त्यो बेला त्यस्तै 14-15 वर्षको थिएँ।
5 क्लास पढ्दाखेरिदेखि नै कुलतमा तपाईँ लाग्नुभयो साथीहरूको सङ्गतमा। साथीहरूले के भन्थे, के भनेर तपाईँलाई त्यो खानलाई प्रेरित गर्थे?
सबैभन्दा पहिला प्रेरित गर्नुभन्दा अगाडि चाहिँ यो खाँदा के हुन्छ भन्ने इच्छुकता थियो। खायो भने नि साथीभाइले सोद्धाखेरि चाहिँ एउटा मजा आउँछ, दुनियाँहरूको देखिन्छ, अनि त्यसको इच्छामा अनि दुनियाँहरूको देख्ने भए चाहिँ खाइदिउँ न भन्ने इच्छाले खान थालियो।
हजुर।
त्यसपछि दुनियाँ त अर्कै भयो हुन चाहिँ, तर कस्तो खाले दुनियाँ अर्कै हुँदो रहेछ, समाजबाट टाढा हुने खालको दुनियाँ चाहिँ अर्कै हुँदो रहेछ।
बिस्तारै के हुन गयो तपाईँको जीवनमा, के के परिवर्तन आयो तपाईँ कुलतमा लाग्दाखेरि चाहिँ?
मेरो सबैभन्दा कुलतमा लागेपछिको परिवर्तनहरू भनेको चाहिँ आफ्नै जे कुरा पनि आफै ठिक, अर्काको कुरा सुन्न मन नलाग्ने, समाजबाट हेला, परिवारबाट माया कम, नराम्रो चिज थियो नि त, त्यो बेला बुझेको थिएन। त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ परिवारबाट भन्दा नि समाजबाट नै तिरस्कृत भइयो भनौँ।
परिवारले चाहिँ के भन्नुहुन्थ्यो तपाईँको त्यस्तो कुराहरू थाहा पाइसकेपछि? परिवारहरूले चाहिँ के भन्नुभयो तपाईँलाई, मम्मी बुवाहरूले?
मम्मी बुवाहरूले त अब यस्तो चिज थाहा भएपछि त यो त गलतै हो, अब यो सेवन गर्नुहुन्न पक्कै भन्नुहुन्छ। किनकि
गाली गर्नुभयो, पिट्नुभयो, त्यस्तो केही?
पिट्नु त हुन्थेन, किनकि अलिकति ठुलो भइसकेको छोरालाई कहाँ हात हाल्नुहुन्छ त नि।
तपाईँ पनि उल्टो आक्रोश हुनुहुन्थ्यो क्या आमा बुवाप्रति, रिसाउने, चर्किने?
भइन्थ्यो भनौँ, अब पोख्न सकिन्थेन, मनमा नै हुन्थ्यो, सम्झाएको कुरा नलिने, वास्ता नहुने, किनकि आफ्नो दुनियाँ छुट्टै थियो, जुन अब दिन र रात के भनेर छुट्याउन नसक्ने अवस्थामा थियो भनौँ।
एकदमै त्यो मेरो लाइफ त यस्तो वर्स होइन, एकदमै खतम नै रहेछ भन्ने महसुस तपाईँले कहिले गर्नुभयो?
यो मेरो यस्तो महसुस चाहिँ मैले मेरो हरेक असफलताबाट चाहिँ मैले यो महसुस गरेँ। अब म भन्नुपर्दाखेरि अब ड्राइभर पनि भएँ, गाडी पनि चलाएँ, अनि हरेक ठाउँमा चाहिँ अनि एउटा असफलताको धोका खाएँ भनौँ। अनि गाडी चलाउँदा पनि अब कम्पनी गाडी चलाउँदा नि अब खै के नमिल्ने त्यस्तै भयो। अनि विदेश जानको लागि धेरैचोटि ट्राई गरेँ, अनि असफलता नै मिल्यो। अनि त्यसपछि चाहिँ अनि आफ्नो जिन्दगीलाई अलिक निहालेर हेर्न थालेँ, किन यो भइरहेको छ, कसरी भइरहेको छ, किन असफलता, अरूको जीवनमा हेऱ्यो भने चाहिँ सफलतै सफलता। अनि आफूलाई चाहिँ मैले म यो कारणले म यसरी डुबिँदैछु, म लागु पदार्थहरूमा यसरी डुबेछु भन्ने नि अलिक महसुस नहुने, तर आफ्नो जीवनमा चाहिँ किन असफलता भन्दाखेरि चाहिँ अनि त्यही मात्रै महसुस हुन्थ्यो। त्यसरी महसुस गर्दै जाने बेला चाहिँ अनि लास्ट स्टेप भनेको चाहिँ अब जिन्दगीमा केही गर्न सकेन, अब लास्टमा मृत्यु हो। अनि साथीभाइहरूबाट पनि टाढा हुन थाल्यो। अब जब अब कमाउन छोडेपछि, अब पैसाहरू नभएपछि अनि साथीभाइहरूले नि हेला गर्ने, त्यस्तै हुँदै गइसकेपछि अनि लास्टमा मेरो लाइफ के हो त भन्दाखेरि बुझ्ने कोसिस गर्दाखेरि चाहिँ लाइफमा कुनै प्रगति छैन, केही छैन। त्यसपछिको लास्ट स्टेप भनेको चाहिँ अब मृत्यु हो,
आशा नै छैन, भविष्य नै छैन।
आशा नै छैन। अनि लास्टमा भनेको चाहिँ ल अब तैँले प्रगति नि गरेनस्, दुर्गति नि गरेको छैनस्, माथि उठेको छैनस्, लास्ट सजिलो उपाय भनेको त मर्ने, मरेपछि कसैले नि केही वास्ता गर्दैन, लाइफ पनि सकियो, कुनै स्ट्रगलै गर्न परेन। अनि त्यो सोचाइहरूको बन्धनमा चाहिँ एकदम अन्जलमा परिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अनि परिवार पनि अब एउटा क्रिस्चियन भएकै कारणले चाहिँ अनि मेरो निम्ति चाहिँ सधैँ प्रार्थना गरिरहनुहुन्थ्यो। उहाँले चाहिँ म बिग्रियो भनेर उहाँहरूले चाहिँ मेरो छोरो बिग्रियो अनि परमेश्वरले चाहिँ मेरो प्रार्थना कहिले पनि सुन्नु भएन भनेर चाहिँ उहाँले चाहिँ मेरो निम्ति प्रार्थना गर्न चाहिँ विशेष गरी कहिले पनि रोक्नु भएन। अनि साथै उहाँले चाहिँ अनि त्यो समयमा म त्यस्तो पीडित अवस्थामा चाहिँ अनि साँच्चै नै उहाँ अनि परमेश्वरले चाहिँ मेरो परिवारहरूको प्रार्थना सुन्नुभयो अनि मलाई चलाउनु भयो। अनि मैले त्यतिन्जेलसम्म मैले अझसम्म बप्तिस्मा पनि लिएको थिएन। अनि क्रिस्चियन के हो भनेर म वास्ता नै गर्दिनँ थिएँ। अनि म क्रिस्चियन परिवारको भएर पनि अनि म चाहिँ क्रिस्चियनहरूलाई नै विरोध गरिरहेको हुन्थेँ।
भनेपछि चर्चमा पनि जानुहुन्थ्यो कहिलेकाहीँ, तर गइसकेपछि चाहिँ अनेक यस्तै खालका प्रश्नहरू आउने अनि परमेश्वरलाई शङ्का गर्ने, त्यो भित्री विश्वास तपाईँमा थिएन।
चर्च गइन्थ्यो, क्वेसनहरू पनि सोध्थ्यौँ, तर चर्च चाहिँ के को लागि गइन्थ्यो भने एउटा साथीभाइहरूको रमाइलो, के चर्चबाट के ज्ञान पाउँछ भन्ने थाहा थिएन। परिवारले गाली गर्छ, सबै परिवार क्रिस्चियन हो, चर्च चाहिँ जानुपर्छ नत्र घरबाट गाली खाइन्छ भनेर एउटा देखाउने रूपमा चाहिँ गइन्थ्यो। अनि त्यस्तै क्रममा अब कोही भेट्यो भने अनि बिल्ला हानिदिइहाल्ने, सोधिहाल्ने, अब अलिकति होच्याउन खोज्ने।
तपाईँ यो सबै हुँदै गर्दाखेरि मृत्युलाई रोजे भने चाहिँ सबै मेरो समस्या चाहिँ समाधान हुन्छ भन्नेतिर पुग्नुभयो। त्योभन्दा पहिले चाहिँ तपाईँलाई यी सबै मेरा असफलता, मेरा कमजोरीहरूको एउटा मुख्य कारण भनेको लागु पदार्थ हो भन्ने तपाईँलाई महसुस भएको थिएन?
थिएन। अनि त्यस्तै अब किनकि अब त्यो बेला भनेको लागु पदार्थ भनेको चाहिँ यस्तो रहेछ कि जुन आफ्नो दिमागलाई चाहिँ एउटा परिवारबाट त त्यत्तिकै नराम्रो भयो, अनि एउटा दिमाग आफ्नो सोचाइ अनि आफ्नो विचारहरूलाई नि मार्छ। अनि त्यो लागु पदार्थले भनेको चाहिँ के रहेछ भने एउटा क्षणिक व्यर्थ मात्रै रहेछ, जुन चाहिँ हामीले चाहिँ रातलाई पनि दिनलाई पनि रातै बनाउने, किनकि अब रातमा त मानिसहरू सबै केही कामै गर्न सक्दैन। अनि लाइफलाई चाहिँ अनि हामी जब लागु पदार्थमा परिसकेपछि चाहिँ कहिले पनि दिनै नआउँदो रहेछ क्या, सदाकाल अन्धकारै अन्धकार हुँदो रहेछ। अनि ती सबै व्यर्थ नै हो। त्यसरी बितिरहेको थियो जिन्दगी। अनि एक्कासी सबै कुरामा असफलता भएपछि चाहिँ अनि म ठक्कर खाइसकेपछि चाहिँ म धेरै सोचाइमा परेँ। त्यसरी सोचाइमा पर्दै जाँदाखेरि चाहिँ अनि साथीभाइहरूबाट टाढिँदाखेरि चाहिँ अनि मनमा अलिकति पीडा भयो। अनि आफ्नै साथीभाइहरूले, सँगै साथी खानेहरूले, खाएर हिँड्ने साथीहरूले पनि अनि नराम्रो सोच्ने, अनि पैसा भएन अनि हेला गर्ने, अनि त्यो पीडाहरू चाहिँ अनि आफ्नो मनमा थियो। त्यो पीडा भएपछि अनि लास्टमा के अनि मृत्युसम्म पुगेँ। मृत्युको सोचाइमा अनि कोसिस पनि गर्न खोजेको थिएँ दुई तिनचोटि, तर अनि त्यस्तै असफलताको कारणले चाहिँ मलाई यो असफलताबाट नै चाहिँ मलाई चाहिँ परमेश्वरले चाहिँ एकदम बोलाउनु भयो। विशेष चाहिँ मलाई बोलाउनुभन्दा अगाडि चाहिँ मेरो परिवारको प्रार्थना सुन्नुभयो भन्ने म एकदम ठुलो अहिले आशा गर्छु, किनभने म पहिलाको जीवन र अहिलेको जीवनलाई हेर्दा चाहिँ धेरै फरक छ। मेरो एउटा भाइ थियो, राजु भाइ भन्ने, ऊ पनि म जस्तै हो। अहिले हामी दुईजना सँगै चाहिँ सुध्रिएको हो, अनि हामीले चर्चमै माफी मागेको हो।
हजुर।
सबैले धोका दिँदै गयो साथीभाइहरूले नि, अनि आफ्नो असफलता, अनि त्यसरी धोका दिँदै आफ्नो जिन्दगीले नै आफूलाई धोका दिँदै गएपछि अनि हामी चाहिँ अनि साथीभाइबाट पनि टाढा हुन थाल्यो। अनि एक्कासी अनि हामीमा चाहिँ के सोचायो भने सुध्रिन पर्छ है, अब हाम्रो त परिवार क्रिस्चियन हो, हामी किन यसरी हिँडिरहेछ। भाइले चाहिँ पहिल्यैदेखि बप्तिस्मा लिइसकेको थियो, मैले त लिएको पनि थिएन। अनि ल अब मैले चाहिँ बप्तिस्मा लिनुपर्छ, अब चाहिँ सुध्रिनुपर्छ। तर कसरी सुध्रिने त, जीवन यो छ, आज खाने भोलि सुध्रिने, आज खाम भोलिबाटै सुध्रिने। अनि त्यसरी नै त्यो भोलि कहिले आउने भन्ने सोचेको थिएँ, तर आउँदो रहेछ।
त्यो भोलि कहिले आउने?
तर परमेश्वरको प्रेम चाहिँ फर्किआउँछ है, समय र खोला फर्केर चाहिँ आउँदैन, तर परमेश्वरको प्रेम चाहिँ फर्केर आउँदो रहेछ। त्यसरी नै 1-2 महिना बितिसकेको थियो, साथीभाइहरूकोबाट नि हेला, अनि साथीभाइहरूसँगको सङ्गत नि कम, अनि दुईजनाको दोस्ती बढिरहेको थियो। अनि आज खाने भोलि सुध्रिने यो निर्णय थियो। अनि ल भन्यो, आज
कति समय लाग्यो त्यो भोलि सुध्रिन्छु भन्ने समय चाहिँ?
त्यही 1-2 महिना, लगभग 1-2 महिना।
लगभग सुध्रिन्छु भन्ने सङ्कल्प गर्नुभयो, हामी सुध्रिन्छौँ भन्ने अठोट लिनुभयो, तर 1-2 महिना समय।
त्यो झन् डेन्जर के, पहिलाको भन्दा डेन्जर तरिकाले लाग्यो क्या। पहिला त बरु अब लाइफै यस्तो भनेर बरु भोलिको दिनलाई नै सोचेर कन्ट्रोल गर्दै खाइन्थ्यो भने
गाँजा नै खानुहुन्थ्यो कि अरू के के खानुहुन्थ्यो?
सबै थोक बिना सर्टिफिकेटको बिना पढाइको डाक्टरसम्म पुग्यो भनौँ न
भनेपछि जे औषधि ट्याब्लेटहरू अनि सुईहरू पनि
अब सुईसम्म। अब मेरो जीवन त योपालि धेरै मोटाएको भनौँ, हड्डी र छाला मात्रै थियो।
धेरै दुब्लाउनु भएको थियो होइन?
अनि सबै त्यो चिजहरू चाहिँ व्यर्थ नै रहेछ, किनकि मैले त्यो हेरिएँ, आफूले भोगियो बुझियो। यदि नभोगिकन नबुझिकन भनेको चाहिँ मान्छेलाई व्यर्थ लाग्थ्यो। तर आफू त्यो ठाउँमा अब साथीभाइसँगको झगडादेखि लिएर साथीभाइसँगको सङ्गत सबै ती व्यर्थ नै हो, किनकि परमेश्वरको प्रेममा चाहिँ यो हुँदैन। म चाहिँ बाइबलमा हेर्दैछु भने त्यो हराएर गएको छोराको दृष्टान्तलाई सम्झिन्छु, जुन दुईवटा छोरा थियो, प्रशस्तै थियो बाउसँग, तर उसले अब बाउआमासँग रहन मन नलाएर उसले धन सम्पत्ति मागेर छुटेर गयो। म पनि त्यस्तै भएँ भनौँ एउटा हिसाबले। अब परिवारहरू सबै क्रिस्चियन थियो, आफूलाई मन परेन अनि आफ्नै तालमा हिँड्न थालेँ, आफ्नै अन्धकारमा हिँडेँ। अब आफ्नो परिवारबाट टाढा हुँदा त अब बाबुआमाको नि मन त दुख्छ नै। त्योभन्दा बेसी चाहिँ मेरो निम्ति चाहिँ परमेश्वरले एकदम हृदय दुखाउनु भएको रहेछ। मैले रुवाएँ, तर जब म त्यो आफ्नो गल्तीलाई स्वीकारेर अनि मैले सम्झेर तब म परमेश्वरतिर फर्केँ। तर उहाँले चाहिँ मेरो विगतलाई कहिले पनि कोट्याउनु भएन। उहाँले चाहिँ मेरो विगतहरूलाई जे थियो त्यसलाई भुलिदियो, त्यो महसुस हुन्छ मलाई चाहिँ। किनकि जसरी त्यो हराएको छोरो चाहिँ फर्केर आए, उहाँ जब उसको बुवाले चाहिँ उसलाई चाहिँ त्यो अँगालो हालेको मलाई याद आउँछ। किनभने मलाई नि मेरो विगतलाई हेरेर परमेश्वरले मलाई कहिले त्याग्नु भएन, मलाई चाहिँ अँगाल्नु भयो। झन् झन् मलाई पहिलाको भन्दा धेरै खुसी दिनुभयो, धेरै माया दिनुभयो।
तपाईँले त्यो परमेश्वरलाई चिन्नु भएको, वास्तविक रूपमा चिन्नु भएको क्षण, पश्चाताप गर्नुभएको क्षण, त्यो समय कसरी सम्झिनुहुन्छ तपाईँ?
आज खाम भोलि सुध्रिम भन्ने अवस्थामा नै निर्णय चाहिँ भइरहेको थियो। अनि त्यही निर्णयमा चाहिँ अनि मैले चाहिँ बप्तिस्मा लिने निर्णय पनि गरेँ। अनि चर्चबाट पनि स्वीकृति दियो र जे छ ठिकै छ, म चाहिँ दिन्छु, म चाहिँ एकदम अब परमेश्वरलाई नै अब स्वीकार्ने नै हो भनेर चाहिँ निर्णय गरियो। अनि खोलामा पुग्यो। अनि खोलामा पुग्ने बेला एकदम डर फिलिङ भइरहेछ। जुन त्यो बेला चाहिँ मलाई एकदम यस्तो महसुस भयो कि सधैँ मलाई त्यो खाएको लागु पदार्थले चाहिँ सधैँ मलाई खाँदाखेरि चाहिँ मेरो जिन्दगीलाई सुस्त बनाउँथ्यो भने चाहिँ त्यो दिन चाहिँ मेरो जिन्दगीलाई चाहिँ होइन एकदम कुनै पनि त्यो नसा लागेको महसुसै भएन क्या, डरको फिलिङ भयो क्या। 7 जना थियौँ अनि हामी 7 जना हुने बेला चाहिँ अनि को पहिला जाने त भन्दा सबै अब होइन गन्थन त हुन्छ नै, अब सबैभन्दा पहिला म जाने भन्ने भयो। अनि त्यो बेला चाहिँ अनि मैले के सोचेँ भने ला अब म पहिला जाने, म त यस्तो खाएर आएको छु, के गर्ने के गर्ने, ल ठिकै छ आँटेर जान्छु भने अनि म गएँ। अनि जब मलाई पास्टर बुवाले प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि मेरो हृदयमा चाहिँ एक्कासी यस्तो वचन आयो कि ल ठिकै छ जे भयो भयो, तर डुब्नुभन्दा अगाडि चाहिँ सबै कुराको पश्चाताप गर्नुपर्छ है। अनि मैले चाहिँ के भने भने मनमा नै मुखले त भनिनँ, ल प्रभु ठिकै छ, अब जे जस्तो भयो मैले भुल गरेको छु, गल्ती गरेको छु, मेरो सबै भुल गल्तीलाई चाहिँ क्षमा दिनुहोस् है, यति भनेको म यति सोच्न भ्याएँ। अनि उहाँहरूले पानीमा डुबाइदियो। त्यसपछि निस्केपछि एकदम मनमा नै एकदम आनन्द, एकदम आनन्द फिलिङ भयो। एकदम मुस्किल भयो, झन् प्रार्थना गर्न नि जानिन्थेन, वचन के हो राम्ररी बुझेको पनि थिएन, जानी नजानी भए पनि जसो तसो भयो भने सुत्ने बेला प्रार्थना अनि वचन पढ्ने। त्यस्तो हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ अनि वचनहरू पढ्ने बेला अनि राति प्रार्थना गर्ने बेला चाहिँ एकदम डरको महसुस, अनि कोठामा कोही आएर डङ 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 गरेर ढकढकाएको महसुस हुने। अनि एक दुईचोटि त म घरमा भाउजूहरूलाई पनि बोलाएँ, तर सुतिसकेको थियो होइन। एकदम डरको फिलिङ थियो त्यो बेला त, एकदम यस्तो महसुस भयो कि ढोका नै फोरेर मान्छे भित्र आएको जस्तो महसुस भयो, तर हेर्दा केही पनि थिएन। अनि झन् म डरले अनि जस्तो जाने त्यस्तै तरिकाले प्रार्थना गरेँ। त्यो दिनदेखि चाहिँ अनि मलाई त्यस्तो फिलिङ कहिले पनि भएन। अनि मैले चाहिँ अनि यस्तो निर्णय गरेँ, अनि म किन यस्तो हुँदैछु भनेर अनि ठ्याक्क अनि मलाई सुर्तीको याद आयो। ए मैले अझै यो खाँदैछु, मैले घरमा अझै सबै छोडेछु भनेर भनिरहेको थिएँ, तर त्यो चिज चाहिँ छोडेको थिएन। ए मैले यो गल्ती गरेछु भनेर। अनि जब मैले मेरो ठुली आमाको अगाडि अनि मैले यो कुरा चाहिँ झुट बोलेछु है, मैले यो चाहिँ झुट बोल्न हुन्न भनेर अनि टक्क मैले अनि ठुली आमाको अगाडि गएर मैले के भनेँ भने मैले सबै कुरा त छोडेँ, अब झुट बोलिरहेको छु अनि सुर्ती छोड्न बाँकी छ, अनि आजको दिनदेखि मैले यो पनि छोडिदिन्छु तपाईँको अगाडि, अब म झुट बोल्दिनँ, अरू चाहिँ सबै छोडिसकेकै छु, यो झुट बोल्न। अनि मैले ठुली आमाकै अगाडि फालिदिएँ अनि प्रभुमा नि मैले प्रार्थना गरेँ। त्यो दिनदेखि चाहिँ अनि मलाई चाहिँ यो लागु पदार्थहरूको सोच पनि आएन, अनि अरूलाई जस्तो पीडा पनि भएन क्या, एकदम इजिली छोड्न सक्यो कि। अनि यो चाहिँ एकदम खुसी लाग्छ। अरूको कहानीहरू सुन्यो भने एकदम दर्दनाक तरिकाले होइन, तर मलाई चाहिँ एकदम सजिलै भयो छोड्नको निम्ति चाहिँ।
अहिलेको जीवन के परिवर्तन देख्नु भएको छ तपाईँले? येशूलाई विश्वास गरिसकेपछि अब अहिलेको जीवन एउटा परिवर्तित जीवन के पाउनु भएको छ?
मैले येशू ख्रीष्टलाई सबैभन्दा परिवर्तन, जब मैले येशू ख्रीष्टलाई चिनेर अनि जब मैले ग्रहण गरेर चाहिँ मैले परिवर्तन पाएको चिज भनेको चाहिँ मेरो हृदयमा चाहिँ जुन असन्तुष्टि मनहरू थियो, जुन पीडाहरू थियो, त्यसको चाहिँ मैले एकदम अहिले महसुसै गर्दिनँ। किनकि अहिले चाहिँ जब परमेश्वरलाई पाएपछि ती पीडाहरूले चाहिँ मैले परमेश्वरलाई माग्नु नै परेन कि, जुन त्यो पीडाहरूलाई हटाउनको निम्ति चाहिँ उहाँले चाहिँ अनि जुन वचनले भन्छ तिमीहरूले माग्नुभन्दा अघि मैले तिमीहरूलाई जानेको छु, बुझेको छु, म तिमीहरूलाई दिनेछु भन्नुभएछ। त्यो चाहिँ मैले कहिले पनि मेरो त्यो फिक्रीको निम्ति चाहिँ मैले कहिले पनि प्रार्थना गर्थिनँ, तर म अहिले चाहिँ यो महसुस गर्छु कि उहाँले चाहिँ अनि हामीले माग्नुभन्दा अघि नै दिनुहुँदो रहेछ भन्ने चाहिँ यो महसुस गर्छु। किनकि मेरो मनमा पीडाहरू धेरै थियो, अहिले त्यो पीडाहरू चाहिँ मलाई यति पनि आउँदैन। जे हुँदैछ परमेश्वरको कार्यको लागि हुँदैछ। अहिले चाहिँ यो महसुस गर्छु कि चिन्ता गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले मलाई सबै चिज पुरा गर्नुहुन्छ, उहाँले मलाई दिनुहुन्छ भन्ने चाहिँ एकदम महसुस लाग्छ मेरो हृदयमा।
परमेश्वरलाई विश्वास गर्नु भनेको एउटा अनन्त जीवन, जो चाहिँ मृत्युपछिको जीवन हो होइन, त्यो स्वर्गीय राज्यमा हामी प्रवेश गर्छौँ नै पक्कै पनि। त्यो कुराको आशा तपाईँको जीवनमा छ कि छैन?
छ एकदम। किनकि मलाई सारा संसारले त्यागे तापनि परमेश्वरले चाहिँ त्याग्नु भएन, म त्यो महसुस गर्छु। झन् मलाई त उहाँले शान्ति, उत्साह, प्रेम चाहिँ कहिले नटुटिने प्रेम दिनुभएको छ। म चाहिँ यो एकदम मेरो हृदयमा एकदम महसुस गर्छु। किनभने म संसारलाई प्रेम गर्दछु भने चाहिँ मैले मेरो हृदयमा चोट पाउँछु, त्यस्तो पीडा चाहिँ कहिले नहुँदो रहेछ। उहाँले मलाई बाँचुन्जेलसम्म हरेक अवस्थामा मलाई चाहिँ कहिले छोड्नुहुन्न, त्यो पीडा नै दिनुहुन्न कि उहाँको प्रेममा चाहिँ एकदम ढुक्क छु, म निर्धक्क भन्न सक्छु। उहाँको प्रेममा जब डुब्छौँ तब बल्ल महसुस गर्छौँ। यो प्रेमलाई चाहिँ हामीले बयान गरेर बयान गर्नै सकिन्न क्या उहाँको प्रेमलाई चाहिँ।
अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूको लागि, जसले अब कतिपय हाम्रा श्रोताहरू यस्तै खालको दुर्व्यसनमा पनि लाग्नु भएको होला होइन, तपाईँको जीवनमा जस्तै, अनि कतिपय आमा बुवाहरू पनि एकदमै हैरानी अवस्थामा हुनुहुन्छ होला, आफ्नो छोराछोरीहरू लागु पदार्थको दुर्व्यसनमा हुनुहुन्छ तर पनि छुटाउन सकिरहनु भएको छैन। त्यस्तो परिवारलाई, त्यस्तो व्यक्तिहरूलाई तपाईँको केही अन्तिममा केही सल्लाह सुझाव अथवा तपाईँको उत्साह केही छ?
के भन्न चाहन्छु भने सबै कुरा चाहिँ व्यर्थ नै रहेछ, कुनै चिज अनन्तकालको छैन, किनकि सबै चिज टलेर जाने हो, मेटेर जाने हो।
अनि यो लागु पदार्थमा लाग्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो भनेको चाहिँ एकैछिनको रमाइलो मात्रै हो, जुन हामीले पाएको जिन्दगीलाई चाहिँ एकदम निहालेर हेर्नुपर्दछ। किनभने यो लागु पदार्थले भनेको हामीलाई विशेष गरी अब समाजदेखि टाढा राख्छ, अनि आफ्नै जिन्दगीको अस्तित्वलाई बिगार्दछ, अनि परिवारहरूदेखि अलिकति टाढा हुँदछ। यस कारणले चाहिँ यी चिजहरू चाहिँ सबै व्यर्थ नै हो। यो खाएर कसैले प्रगति गरेको छैन, किनकि यसले चाहिँ बाबुआमाले सँगालेर राखेको धन सम्पत्ति नाश गर्ने मात्रै हो। अनि सबैभन्दा बाबुआमाको धन सम्पत्ति नाश गर्नुभन्दा चाहिँ परमेश्वरले दिनुभएको जीवनदेखि चाहिँ एकदम टाढा गर्छ। यो कारणले चाहिँ अनि युज नगर्दै हुन्छ, किनकि क्षणिक रमाइलोले संसारलाई हेर्न सकिन्न, अनि क्षणिक रमाइलोले परमेश्वरको प्रेमलाई बुझ्न सकिन्न। अनि बाबुआमाहरूलाई चाहिँ के भन्न चाहन्छु भने लागु पदार्थमा लागेका छोराछोरीहरूलाई चाहिँ अलिकति बढी प्रेममा हुर्काउनु पर्दछ। झन् यो अवस्थामा झन् अब सम्झाएको त पच्दै पच्दैन, त्यो तिमी आफ्नो आफ्नो दुनियाँ भइरहेको हुन्छ। अनि तिनीहरूलाई चाहिँ अलिकति लभ एन्ड केयरमा चाहिँ हुर्काउँदाखेरि चाहिँ अलिकति बुझ्ने सम्भावनामा हुन्छ भन्ने। परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ एउटा अनन्त जीवन हो, किनकि अघि नै मैले भने सबै चिजबाट धोका पाइन्छ तर परमेश्वरबाट कहिले पनि धोका पाइन्न। किनकि परमेश्वरले दिनुभएको जीवन चाहिँ परमेश्वरमा नै हामीले रहेर बिताउनु पर्दछ। यस कारणले यो जीवन फर्की फर्की आउँदैन, अनि त्यस कारणले चाहिँ समय रहँदा नै परमेश्वरलाई चिनेर परमेश्वरसँग रमाउनु, परमेश्वरसँग हुर्किनु चाहिँ एकदम ठुलो कुरा हो।
हुन्छ, हाम्रो कार्यक्रममा समय दिनुभयो, आफ्नो जीवनका ती घटना, ती भोगाईहरू तपाईँले बाँडिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यसमार्फत आज कति मानिसहरूले यो सुन्दै गरेका होलान्, उनीहरूको निम्ति नै केही हौसला पुगेको छ अनि परमेश्वरको महिमा भएको छ भन्ने।
हस्, जय मसीह।
हस्, जय मसीह, धन्यवाद।
आउँदैन खोला जो बगी गयो, फर्की आउँदैन समय ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्की आउँदैन समय ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म तपाईँले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज सुनेर साथ दिनुभएकोमा धन्यवाद छ। तपाईँको मनमा केही प्रश्न तथा जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868 55 33 39, 9868 55 33 39। हवस् त, हामी अर्को हप्ता फेरि यसै समयमा तपाईँको लागि कार्यक्रम उज्यालो किरण लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। हवस् त, जय मसीह, नमस्कार।